र सबैजनालाई परमेश्वरको वचन सुन्नको लागि तयार हुनुभएकोमा अभिवादन गर्न चाहन्छु। जयमसिह। हुन्छ, आज हामी वचन सुन्नेछौँ, परमेश्वरको वचन सुन्नेछौँ। सदा चाहिँ आज फेरि पनि हामी 2 तिमोथी बाट हामी सुन्नेछौँ, 2 तिमोथी 3 अध्यायबाट। अनि 2 तिमोथी 3 अध्यायको आज 2 देखि 5 पदलाई हामी हेर्नेछौँ। र 2 देखि 5 पदमा आज हामी हेर्दै गर्दाखेरि आजको भाग रहेको छ 24 भाग। अनि यो 24 भागमा आज 2 देखि 5 पदमा परमेश्वरले तपाईँलाई र मलाई आज के भन्नुभएको छ, एकदमै महत्त्वपूर्ण कुराहरू गर्नुभएको छ भनेर यो कुराहरू चाहिँ तपाईँको माझमा म राख्न चाहन्छु। योभन्दा अगाडि परमेश्वरले हामीहरूलाई देखाउनु भएको छ परमेश्वरको वचनबाट 2 तिमोथी 3बाट, 2 तिमोथी 3 को 1बाट हामी हेऱ्यौँ भनेदेखि, तर यो बुझिराख कि आखिरी दिनमा डरलाग्दा समयहरू आउनेछन् भनेर आखिरी दिनकामा खतराहरू के के हुन्छन् त भनेर कुराहरू गरिएको छ अगाडिको एपिसोडमा। र त्यसैले गर्दा आज हामी हेर्नेछौँ 24 भाग। 24 भागमा हामी 2 देखि 5 हेर्नेछौँ, खतराका चिन्हहरू के के हुन्छन् भनेर हामी हेर्नेछौँ। अनि 2 देखि 5 यसरी लेखिएको छ, किनभने मानिसहरू आफैलाई माया गर्ने, रुपैयाँ पैसाको मोह गर्ने, घमण्डी, हठी, अरूको बदनाम गर्ने, आमा बुवाको आज्ञा पालन नगर्ने, बैगुनी र अपवित्र, स्वाभाविक प्रेम रहितका, खुसी पार्न नसकिने, अरूको बदख्वाई गर्ने, दुराचारी, क्रूर, असल कुरालाई घृणा गर्ने, विश्वासघाती, उत्ताउला, अहंकारले फुलेका, परमेश्वरलाई भन्दा सुख विलासलाई प्रेम गर्ने, भक्तिको भेष चाहिँ लिने तर त्यसको शक्तिलाई इन्कार गर्ने हुनेछन्। सल्लाह के छ त? त्यस्ता मानिसहरूबाट अलग बस। परमेश्वरको वचन पढाइ र सुनाइमा आशिष मिलेको होस्। अनि आजको वचनमा तपाईहरुलाई यो कुरा भन्न चाहन्छु कि आजको टपिक भनी यस्तो छ, अन्तिम दिनमा मान्छेहरू कस्ता हुन्छन्, अन्तिम दिनमा मान्छेहरू कस्ता हुन्छन् त भनेर हामी हेर्नेछौँ। अनि पहिलो पोइन्टमा यसरी लेखिएको छ, स्वप्रेमी मानिस। स्वप्रेमी भनेको मानिस भनेको के हो त भन्दा यो निश्चित रूपमा हाम्रो वर्तमान युगको विशेषता हो, जहाँ हेर्नुहोस् प्रिय के भन्छ पुरुष र महिलाहरू अरूलाई भन्दा आफैलाई प्रेम गर्न प्रोत्साहित हुन्छन्। हामी आफैलाई प्रेम गर्न प्रोत्साहित गर्न आवश्यक छैन। हामीसँग स्वाभाविक रूपमा आफैलाई प्रेम गर्ने हुन्छन्, न त हामीले आफैलाई घृणा गर्न सिकाउनु पर्छ। तर पावलले के भनेका छन् भनेदेखि रोमी, न त हामीले आफैलाई घृणा गर्न सिकाउनु पर्छ भनेर पावलले भनेका छन्। तर पावलले रोमी 12:3 के भनेका छन् भने, किनभने मलाई दिएको अनुग्रहद्वारा तिमीहरूमध्ये हरेकलाई म आग्रह गर्दछु, जसले आफूलाई जस्तो सम्झनुपर्छ त्यसभन्दा बढी नसम्झोस्, तर जसले हरेकलाई दिनुभएको विश्वासको नाप बमोजिम सन्तुलित विचारले सोचोस् भनेर यसरी पावलले भनेको छ। भन्नुको मतलब के भने जो मानिसले अहिलेका जस्तो अन्तिम दिनका मानिसहरू कस्ता हुन्छन्, आफैलाई मात्रै प्रेम गर्ने, आफैलाई मात्रै प्रोत्साहित गर्ने, आफ्नै मात्रै कुरा गर्ने, आफ्नै मात्रै कुरा माथि पार्ने मानिसहरू हुन्छन्। तर यस्तो कुरालाई पावलले के भनेको छ त रोमीको 12:3 भनेदेखि, अनि परमेश्वरको अनुग्रहद्वारा हामी बाँचेका मानिसहरू हौँ। त्यसैले गर्दा हामी के हौँ त भनेर चिन्नुपर्छ। आफूले आफूलाई चिन भनेर भन्नुभएको छ। हामी चाहिँ कस्ता मानिसहरू हौँ त आफूले आफूलाई चिन्ने भनेको मतलब कस्ता मानिसहरू हौँ त भन्दाखेरि हामी त कमजोर मानिसहरू हौँ, को भन्दा को ठुलो छैन। अनि यहाँ पावलले भनिराखेको कुरा के छ भने आफ्नो स्ट्यान्डर्ड के हो, आफ्नो लेभल के हो। आफ्नो लेभल चाहिँ एकदम तल छ, तर आफ्नो लेभल तल छ तर म चाहिँ मै हुँ भनेर ठुलो मान्छे हुँ भनेर भन्छ भने त्यसले चाहिँ आफूले आफूलाई नै प्रेम गरेको हुँदछ। आफूले आफूलाई नै प्रेम गर्नु भन्नुको मतलब चाहिँ के हो त? स्वप्रेमी भनेर भनिन्छ। अन्त्यको दिनमा आफूले आफूलाई मात्रै प्रेम गर्ने। अहिले प्रियजनहरू, अन्त्यको दिन कहिले हो त भनेर बिहानको हामीले 23 एपिसोडमा भनिसकेका छौँ। त्यो अन्त्यको दिन सुरुवात भइसकेको कुराहरू हामीले यहाँबाट विचार गर्नुपर्दछ कि अहिले पनि मानिसहरू के छन् भन्दा कसैलाई ठुलो बनाउने कसैको इच्छा हुँदैन। जसले पनि आफ्नै मात्रै कुरा गर्ने, आफ्नै मात्रै कुरा गर्ने, आफू मात्रै ठुलो मान्छे हुने, प्रभु प्रभु भन्ने, प्रभु प्रभु पनि भन्ने तर आफै ठुलो हुने त्यस्तो प्रकारको अहिलेको वातावरण पनि धेरै देखिएको हुनाले हामीहरूले आत्माप्रतिको यो प्रेम सबै भ्रष्टताको आधार हो भन्ने कुराहरू बुझ्नुपर्छ प्रियजनहरू। आत्मप्रेममा केन्द्रित जीवनको सन्दर्भमा हामीले कुरा गर्यौँ भनेदेखि यस्तो किसिमको प्रयोग गरिएको विशेषण छ, आत्मप्रेम भन्ने कुरा छ। यसलाई ग्रिक भाषामा फिलाउटोस भनेर भनिन्छ। फिलाउटोस भनेको के हो त भन्दा जसको अर्थ चाहिँ के हुन्छ भने आत्मा मायालु, आफैलाई मात्रै माया गर्ने। यो त्यस्तो व्यक्ति हो जसले एकै छडीले हान्दा आफूलाई चाहिँ असाध्यै दुख्ने, त्यही छडीले अरूलाई हान्दा चाहिँ आनन्द आउँछ भनेर महसुस गर्ने खालको व्यक्तिलाई के भन्छ? फिलाउटोस भन्दछ। अनि त्यस्तै गरी खुकुरी र अचानुको कुरा पनि आफूलाई जति अचानुमा हाने पनि खुकुरीलाई नदुख्ने, तर खुकुरीलाई आगोमा हालेर अलिकति तिखार्छु न त भन्यो भने ऊ चाहिँ रोएर कराउने। भनेको मतलब आफैलाई मात्रै माया गर्ने मानिसहरूको जमघट हुँदछ। त्यसैले यस्तो तरिकाले आफूलाई प्रेम गर्नु आधारभूत नाप हो जहाँबाट अरू सबै पापहरू सुरु हुन्छ र प्रवाह हुँदछ। जहाँबाट के हुन्छ? सबै पापहरू सुरु हुँदछ। कहाँबाट सुरु हुन्छ त सबै पाप भन्दा आत्मप्रेमबाट सबै पाप सुरु हुँदछ। जसले आफूले आफूलाई मात्रै प्रेम गर्न चाहन्छ भने त्यो मान्छेको व्यवहारबाट पापका प्रवाहहरू हुन सुरु गर्दछन्। जब मानिसले आफ्नो इच्छालाई जीवनको केन्द्रबिन्दु बनाउँछ भने ईश्वरीय र मानवीय सम्बन्धहरू नष्ट हुँदछन्। उसको ईश्वरीय सम्बन्ध पनि नष्ट हुन्छ, मानवीय सम्बन्ध भनेको मान्छेसँगको सम्बन्ध पनि के हुन्छ? नष्ट हुन्छ। किनभने त्यो त असाध्यै आत्मप्रेमी छ। आत्मप्रेमी भनेको आफूलाई मात्रै माया गर्ने खालको मान्छे रहेछ। त्यस कारणले ईश्वरको आज्ञाकारिता र मानिसहरूलाई गर्ने जुन परोपकार छ दुवै चाहिँ यस्तो व्यक्तिबाट असम्भव हुन जान्छ। त्यसै गर्दाखेरि जति पनि क्रिस्चियनहरू छन् उनीहरू पनि आत्मप्रेमीहरू छन् भने उनीहरूले परमेश्वरको आज्ञाकारितामा उनीहरू अगाडि बढ्नलाई असम्भवै हुन्छ। मुखले मात्रै बढेका जस्ता देखिन्छन् तर व्यवहारले के गरेको हुँदैन त भन्दा यताको सिङको उता बाँचेको हुँदैन। त्यसैले प्रियजनहरू हो, क्रिस्चियन धर्मको सार सिंहासन वा पद, पावर र प्रसिद्धि प्राप्त गर्न मरिमेट्ने होइन, तर आत्माको उद्धार गर्ने हो। आत्माको उद्धार भनेको के हो? अरूसँगको सम्बन्ध गर्ने हो, अरूलाई चाहिँ परमेश्वरको कुराहरू बताउने हो। त्यसले गर्दाखेरि यहाँनिर आत्मप्रेमले के गर्दो रहेछ त भन्दा परमेश्वरसँगको सम्बन्ध गर्नलाई पनि त्यसले के गर्ने रहेछ त भन्दाखेरि बाधा ल्याउने रहेछ, तगारो ल्याउने रहेछ। परमेश्वरको राज्य विस्तारमा पनि तगारो ल्याउने रहेछ, अरूसँगको सम्बन्ध विस्तार गर्नमा पनि तगारो हाल्ने रहेछ। यस्ता मानिसहरू चाहिँ अहिलेदेखि हुँदै हुँदै, यानि कि तिमोथीको पालामा पनि त्यहाँ हुँदै थिए, हुँदै हुँदै अहिले त झन धेरै भएका छन्। अनि झन धेरै परमेश्वरलाई प्रेम नगर्ने, अरूलाई प्रेम नगर्ने, अनि गर्छु गर्छु भन्ने नगर्ने, यस्ता किसिमका आत्मप्रेमीहरूको सङ्ख्या एकदमै बढेर गइरहेको छ। अन्त्यका दिनसम्ममा एकदमै तिनीहरूको बोलबाला हुनेवाला छ। त्यसैले आफैलाई प्रेम गर्नेहरूले आफ्नो मात्र भलाइ हेर्छन्, किनभने यो सबै पापको सार हो। पापको सार चाहिँ के हो त भन्दा, पापको डल्लो, पापको स्रोत चाहिँ के हो त भन्दाखेरि आत्मप्रेम हो। त्यसैले गर्दाखेरि अन्य सबै पापहरूलाई थामेर बस्ने यो जरा हो। यस्तोलाई शाब्दिक रूपमा आत्मिक प्रेमी भनिन्छ। यस्तो मानिसको गुरुत्वाकर्षणको केन्द्र ईश्वर र समाजको सट्टा आफै हुन्छ। यानि कि यिनीहरू परमेश्वरतिर झुकाव भएका हुँदैनन्, समाजतिर झुकाव भएका हुँदैनन्, यिनीहरू आफैतिर मात्रै झुकाव भएका हुन्छन् प्रियजनहरू। त्यस कारणले हामीले पहिलो पोइन्टबाट के कुरा बुझ्यौँ भने, अनि हामीले अहिले जुन प्रकारको कुरा गरिरहेछौँ, अन्तिम दिनमा मान्छेहरू कस्ता हुन्छन् त भन्दा एक थरीका मान्छेहरू स्वप्रेमी हुन्छन् भनेर भनिएको छ। दोस्रो पोइन्टले भन्छ दोस्रो प्रकारका मानिसहरू। दोस्रो प्रकारका मानिसहरू कस्ता खालका हुन्छन् त भन्दा रुपैयाँ पैसाको मोह गर्ने मानिसहरू हुन्छन्। अर्थात् पैसाको मोह कुनै नौलो कुरा होइन, नयाँ कुरा होइन प्रियजनहरू। आज पनि मानिसहरू पैसाको मोहमा फसेर परमेश्वरलाई बिर्सेका छन्। मानिसहरू रुपियाँको पछि पागल बनेर लागेका छन्, जसको कारण उनीहरूलाई परमेश्वरले पछि लाग्ने फुर्सदै छैन। परमेश्वरको पछि लाग्ने उनीहरूलाई के छैन? फुर्सदै छैन। उनीहरू जहिले बिजी छन्। एकजना विवाह नभएको युवकले आफूभन्दा 15 वर्ष बढी उमेर भएकी दुई सन्तानकी एक महिलासँग विवाह गरेको गरेको कारण त्यो महिलाको प्रशस्त सम्पत्तिको कारण हो। यानि कि एकजना युवकले एकजना महिलालाई बिहे गरेको थियो, एकजना दुईजना सन्तान पनि थिए। त्यो चाहिँ कस्तो थियो त भन्दा 15 वर्षभन्दा आफूभन्दा 15 वर्षभन्दा बढी उमेरको महिला थिइन्, उनीसँग बिहा गर्यो। उनीसँग बिहा किन गर्यो त भन्दा अरू केही कारण छैन। हेर्नुहोस् है, 25-26 वर्षको मान्छे 15 वर्ष को बढीको उमेरको महिला बिहा गर्यो। किन गर्यो त भन्दा एउटै कारण हो कि उसँग प्रशस्त सम्पत्ति छ, सम्पत्तिको कारणले हो। त्यसैले गर्दा ऊ के भयो त चर्चबाट पनि निष्कासित भयो। त्यस्तो एकजना 25 वर्षको युवतीले पनि एकजना आफूभन्दा 40 वर्ष बुढो मान्छेसँग पनि विवाह गरेको कुरा हामी देख्दछौँ। जो धनी मान्छे, लाउरे मान्छे त्यसरी बिहा गरेको हामी देख्दछौँ। र त्यसरी त्यो महिला पनि एकदम राम्रीमा राम्री पनि हो, तर चाहिँ बुढो मान्छेलाई रोजेको कुराहरू हामी देख्दछौँ। कारण बुझ्दै जाँदाखेरि के रहेछ त भन्दाखेरि त्यो लाउरे मान्छेको चाहिँ कोही पनि रहेनछ। अनि त्यसपछि त्यो सम्पत्ति हत्याउनको लागि, सम्पत्तिको लागि उनीहरूले के गरेका छन्, त्यसरी पछि परेका छन्। यसको मतलब के हो त भन्दा दोस्रो पोइन्टले के भन्छ, त्यसरी सम्पत्ति यानि कि पैसाको लोभको, पैसा रुपियाँ पैसाको मोहमा फस्ने मान्छेहरू जति बेला पनि पैसा पैसा पैसा। तपाईँले आज पनि त्यो कुराहरू हामी देखिराखेका छौँ। तपाईँले भन्नुहोस् त, मानिसहरूलाई सङ्गतिको लागि, प्रार्थनाको लागि, सुसमाचारको लागि, चर्चमा जानको लागि, आराधनाको लागि भन्नुभयो भने के भन्छ भने पहिल्यै मुखमा भनिदिन्छ म बिजी छु, म बिजी छु भन्ने बित्तिकै त्यहाँबाट फेरि उसँग कुरा गर्नु केही आवश्यक छैन। किन केमा बिजी छ त? आराधना गर्दै गरेर बिजी छ कि? अहिले भर्खरै मलाई यहाँ युएसएबाट एकजना भाइले फोन गरेको थियो, अनि त्यसपछि यहाँ आराधना गर्दै गर्दाखेरि मैले फोन गरेको थिएँ, फोन उठाउनु पर्यो। फोन उठाएर भनेको थिएँ, उसले अलिक कुराहरू गर्न खोजेको थियो। मैले भने म अहिले के गर्दैछु, म अहिले सङ्गतिमा छु, पछि कुरा गरौँला। अनि आज चाहिँ के भने मानिसहरूले सानो एउटा काममा पनि बिजी छु, बिजी छु, बिजी छु भन्छ। बिजी चाहिँ के को लागि छ त भन्दाखेरि पैसा कमाउनको लागि, कारोबार गर्नको लागि, व्यवसाय गर्नको लागि, यी सबै कुरा पैसाको मोहमा फसेको कारणले त्यस्तो मान्छेहरू आज पनि हामी देख्छौँ परमेश्वरबाट टाढा गएका छन्। र यस्तो कुराहरू अहिले त कम्ती छ, यो त केही होइन, तर पनि यो धेरै नै हो। पछिका दिनहरू, अन्त्यका दिनहरूमा यस्ता मान्छेहरू धेरै हुनेछन्। एक थरीको मान्छे कस्ता हुनेछन् रे अन्त्यका दिनहरूमा त भन्दा आत्मप्रेमी हुनेछन्। दोस्रो प्रकारका मानिसहरू अन्त्यको दिनमा के हुनेछन् त भन्दाखेरि पैसाको मोहमा फसेका मानिसहरू प्रशस्त हुनेछन्। तेस्रो कस्ता खालका मान्छे हुनेछन् त अर्को तीन प्रकारको मान्छे, तेस्रो प्रकारको मान्छे भन्दा अरूको निन्दा गर्ने घमण्डीहरू हुनेछन्। को हुनेछन्? अरूको निन्दा गर्ने घमण्डीहरू। अरूको निन्दा गर्ने घमण्डीहरू भनेको के हो त भन्दा त्यस्तो व्यक्ति जो साह्रै घमण्डी छ र अरूको निन्दा नगरिकन उसलाई खाएको पच्दैन, रुच्दैन, खानुभन्दा अगाडि, खाइसकेपछि, बस्दा, उठ्दा, हिँड्दा, जे गर्दा अरूको निन्दा गरिरहन्छ, कहिल्यै पनि थाक्दैन अरूको निन्दा गरेर। त्यस्तै गरिकन घमण्ड र निन्दा भनेको कुनै नयाँ कुरा होइन, फेरि पनि हामी हेरौँ। तर आज तिनीहरू पहिलेभन्दा धेरै प्रमुख रूपमा देखिएका छन्। पहिला थोरै थिए भने तिमोथीको पालामा पनि थिए, तर कम्ती थिए, तर तिनीहरू अहिले धेरै वृद्धि भइराखेको छ। अन्त्यको दिनमा त यस्ता मानिसहरू छ्यास छ्यास्ती पाउनेछ र अन्त्यको दिनसम्ममा धेरै मानिसहरूले अरूलाई मात्रै निन्दा गर्ने, परमेश्वरलाई निन्दा गर्ने, अरूहरूलाई केही होइन भन्ने, अनि घमण्ड र निन्दा प्रत्येक कार्यले म सबैभन्दा महत्त्वपूर्ण व्यक्ति हुँ तर अरू चाहिँ केही होइन भन्ने, तिनीहरू प्रत्येकले फेरि पनि के भन्छन् भने तिमी केही होइनौ तर र परमेश्वर पनि खासमा केही पनि केही भएर पनि केही होइन, तर सबै कुरा भनेको म नै हुँ भनेर भन्ने मानिसहरू हुनेछन्। किन परमेश्वर केही त हो, तर उहाँले खै हाम्रो लागि केही गर्नुभएको छैन, बाढी आइरहेछ, के आइरहेछ, बरु मैले नै सहायता गरिरहेको छु, बाढीमा पीडित भएको मानिसहरूलाई मैले सहायता गरिरहेको छु, पहिरोमा भएको पीडितहरूलाई मैले सहायता गरिरहेको छु, परमेश्वरले के गरेको छ र? केही गरेको छैन। त्यसकारण अहिलेको जमानामा प्रभु प्रभु भनेर हुँदैन, म नै हुँ, मैले नै, हामीले नै गर्नुपर्छ भनेर भन्ने मान्छे, घमण्डी मान्छे, अरूको निन्दा गर्ने मान्छे, परमेश्वरको निन्दा गर्ने मान्छे प्रशस्त मात्रामा हुनेछन्।
त्यस्तै गरिकन आज घमण्ड र ईश्वर निन्दा जताततै हामी देख्दछौँ। अनि विशेष गरी सेलिब्रेटीहरूमा जहाँ उनीहरूलाई हाम्रो संस्कृतिले मूर्ति बनाउँछ, घमण्ड र निन्दा गरेर आज धेरै मानिसहरू धनी भएका छन्। किनभने भन्नुको मतलब के भने जति सेलिब्रेटीहरू, धेरै सेलिब्रेटीहरू, सबै सेलिब्रेटीहरू होइनन्, जस्तो सबै प्रायःजसो सेलिब्रेटीहरू चाहिँ आफ्नो घमण्डमा परमेश्वर बनेर बसेका हुन्छन्। अनि अहिले त सेलिब्रेटीहरू भनेको गीत गाउने मान्छेहरूलाई पनि नेपालीहरूले उनीहरूको घमण्ड, तारा भ्रष्टता अनि उनीहरूको चाहिँ के भन्छ भनेदेखि व्यभिचारमा फँसेका, यस्तो कारणले गर्दाखेरि अश्लील कुराहरूमा नाच्ने, अश्लील कुराहरू गाउने आजकल कतिपय मानिसलाई मन पर्दैन, धेरैलाई मनपर्छ, तर कति थोरै मान्छेलाई मन पर्दैन र उनीहरू स्टेजमा गाउँदै गर्दा अनि उनीहरूलाई फ्लोरबाट ढुङ्गा अथवा जुत्ता पनि हानेको हामी देख्छौँ। त्यस्तो किसिमको सेलिब्रेटीहरू अब धेरै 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 हुनेछन्। अश्लीलका कुरा मात्रै गर्ने सेलिब्रेटीहरू हुनेछन्। अनि यो चाहिँ नैतिकताको पाठ सिकाउने सेलिब्रेटीहरू हुने छैनन्। फिल्ममा हेर्नुहोस्, जहाँ हेर्नुहोस्, तपाईँले यस्तै कुराहरू देख्न सक्नुहुन्छ। त्यसकारण घमण्डी घमण्डी मानिसहरू हुनेछन्। घमण्ड र निन्दा गरेर आज धेरै मानिसहरू धनी पनि भएका छन् प्रियजनहरू। त्यसकारणले तेस्रो प्रकारको मानिसहरू कस्तो हुनेछन् अन्त्यका दिनहरूमा? अरूको निन्दा गर्ने, परमेश्वरको निन्दा गर्ने मानिसहरू हुनेछन्। चौथो प्रकारका मानिसहरू कस्ता हुनेछन् त भन्दा आमा बाबुको अनाज्ञाकारी हुनेछन्। आमा बाबुको के छन्? अनाज्ञाकारी। एउटा खोज अनुसार के छ भने 1960 को दशकको मध्यको समयभन्दा अगाडि, 1960 को है मध्यको समयभन्दा अगाडि बच्चाहरूले आमा बाबुप्रतिको आज्ञाकारी हुन्थे। म पनि विचार गर्छु, म पनि सानो हुँदाखेरि मेरो बुवा आमाले भनेको म मान्थेँ, लुरु लुरु मान्थेँ, जे भने पनि मान्थेँ। मेरो गुरुले, टिचरले स्कुलमा पढाउँदाखेरि भनेको जे भने पनि मान्थेँ। टिचरलाई कहिल्यै मैले मुख फर्काइनँ, कहिल्यै टिचरलाई मैले के भन्छ नराम्रो कुराहरूले सोचिनँ। अनि जहिले टिचरको अगाडि म चाहिँ के हुन्थेँ भने एकदमै पानी जस्तो हुन्थेँ। मेरो बुवा आमाको अगाडि पनि म एकदमै आज्ञाकारी हुन्थेँ भन्ने मलाई थाहा छ। त्यो चाहिँ किन रहेछ भने समय त्यस्तो रहेछ त्यो बेलामा। यहाँनिर खोजले के भन्दछ भने 1960 को दशकको मध्यदेखि उताका चाहिँ बच्चाहरू, जस्तो अब म जन्मेपछि मेरो अब छोराछोरी भए, अब उनीहरूको पालादेखिका मानिसहरू चाहिँ कस्ता भए त अहिलेको जेनेरेसनहरू भनौँ 1960 भन्दा 1960 को दशक अथवा 1970 80 पछि जन्मेका मानिसहरूले बिस्तारै बिस्तारै आफ्नो आमा बाबुले भनेको नमान्ने, टिचरहरूसँग वाद विवाद गर्ने, टिचरहरूलाई आदर नगर्ने, हुँदा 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 अहिले चाहिँ आज्ञाकारी, आमा बाबुले भनेकै नसुन्ने, भनेकै नमान्ने, त्यस्तो किसिमको अहिले कति हुँदै आएको छ। हेर्नुहोस् त, अहिले कतिपय यहाँ हामी क्लास गर्दाखेरि पनि कति आमाहरूले भन्नुहुन्छ, मेरो छोराले त के गर्नु, भिडियो हेर्छु अनि के भन्छ वचन सुनिराखेको हुन्छु, छोरो कहाँदेखि आउँछ र बच्चा कतिमा पढ्छ भने 6 7 मा 3 4 मा पढ्ने बच्चाले अनि त्यो मोबाइल चाहिँ हातबाट खोसेर लान्छ, त्यसपछि छुनै दिँदैन, त्यसपछि उसैले गेम खेलेर बस्छ, मलाई छुनै दिँदैन भएर भन्नुहुन्छ। भनेपछि कतिसम्मको यो एउटा चाहिँ आमा बाबुको अनाज्ञाकारिताको पराकाष्ठ हुन खोजिरहेको छ कि त्यहाँ आमा बाबुले भनेको मान्ने सानोदेखि ठुलो बच्चाहरूले पनि छैन, अब त्यो आमा बाबुदेखि चाहिँ छोराछोरीदेखि डराउनु पर्ने अवस्था छ। यस्तो चाहिँ अन्तिमको दिनका चिन्हहरू हामीले देख्न थालिसकेका छौँ र यो कुरो अन्त्यका दिनमा अझ स्पष्टसँग देखिन्छ। झन् धेरै मानिसहरू हुनेछन्, झन् धेरै छोराछोरीले बाबुआमालाई अनिष्ट गर्नेछन्, हत्या गर्नेछन्, अनि व्यभिचार गर्नेछन्, अनि हरेक प्रकारको दुःखहरू दिनेछन्, भनेको मान्ने छैनन्, त्यस्ता प्रकारका मानिसहरू चाहिँ हुनेछन्। अब पाँचौं प्रकारका मानिसहरू चाहिँ कस्ता हुनेछन् त भन्दाखेरि अकृतज्ञ, अपवित्र, अक्षमाशील मानिसहरू हुनेछन्। ल हेर्नुहोस् है, अकृतज्ञ भनेको कस्तो हो त? अकृतज्ञ, अपवित्र, अक्षमाशील मानिसहरू हुनेछन्। आदमदेखि नै मानव जातिलाई यी चिजहरूले कुनै न कुनै रूपमा चिन्ह लगाइराखेको हुन्छ। मानव जाति भन्नुको मतलब के? मानव जाति भने अकृतज्ञ हुन्छ, अपवित्र भएको छ, अक्षमाशील भएको छ, यस्तो कुराहरू चाहिँ देखिँदै आएको छ। यहाँ पावलले यी कुराहरू विशेष गरी अन्तिम दिनमा झन डरलाग्दो तरिकाले प्रचलित हुनेछन् भनेर भनिएको छ। पावलले के भनेका छन् कि अन्त्यको दिनमा सामान्य पारिवारिक प्रेम र दायित्वको बढ्दो व्यवस्था गर्ने विचार आउँछ मानिसलाई। भनेको मतलब आमाले भनेको नमान्ने, बाउले भनेको नमान्ने, दाजुले भनेको नमान्ने।
हजुरआमालाई त चिन्दै नचिन्ने, हजुरबालाई त चिन्दै नचिन्ने। हाम्रो एकजना अमेरिकाबाट एकजना मित्रले फोन गर्दै हुनुहुन्थ्यो, मेरो त खै छोराहरूले पनि चिन्न नचिनुला नचिनुला गर्छ जस्तो गर्छ, नातिहरूले त झन् को हो को गर्छ भनेर यस्तो किसिमको कुराहरू चाहिँ नि अहिले सुन्नमा आइसकेको छ। त्यस कारणले गर्दाखेरि आजका मान्छेहरू कृतज्ञ हुनु भनेको के हो त भन्दाखेरि कृतज्ञ हुनु भनेको कुनै आफूभन्दा ठुलो मान्छेले आफूलाई आशिष दियो भने धन्यवादी हुने, त्यसलाई कृतज्ञ भन्छ। अकृतज्ञ अथवा कृतज्ञ पनि भन्छ। कृतज्ञ भनेको चाहिँ के हो त भन्दाखेरि अरू मानिसहरूलाई धन्यवाद नदिने अनि त्यो आफ्नै मात्रै तालमा हिँड्ने। अपवित्र भनेको तपाईँलाई थाहा छँदैछ, नराम्रो नराम्रो काम गर्दै हिँड्ने, जे राम्रो छैन त्यो गर्ने। अक्षमाशील भनेको अरूलाई क्षमा नदिने, आफू पनि क्षमा नमाग्ने। यस्तो किसिमको जेनेरेसनहरू उत्पादन भइराखेको छ प्रियजनहरू हो। र अहिले हाम्रो घर घरमा पनि हामी देखिरहेका छौँ। यो त केही होइन, अब अन्त्यको दिनमा खतरनाक तरिकाले त्यस्ता मानिसहरू हुनेछन् अनि अकृतज्ञ अथवा कृतज्ञ मानिसहरू हुनेछन्, अपवित्र बच्चाहरू हुनेछन्, अक्षमाशील बच्चाहरू हुनेछन्, त्यस्तो जेनेरेसनहरू हुनेछ। र यस्तो किसिमले चाहिँ हेर्दाखेरि हामीले अनि यस्तो प्रकारको अन्त्यको दिनमा हुने मानिसहरूको चरित्र यसरी हामीले बुझ्नु पर्दछ, जुन अहिले भइराखेको छ। तर योभन्दा डरलाग्दो प्रकारले भविष्यका दिनहरूमा झन बढ्दो प्रकारले हुँदै जानेछ। त्यस्तै छैटौँ कुरा, छैटौँ कस्ता खालका मानिसहरू हुन्छन् त छैटौँ चरित्रमा देखाउन चाहन्छु। मानिसहरू हुनेछन् छैटौँ किसिमका मानिसहरू भन्नाले निन्दकहरू हुनेछ। निन्दक भनेको के हो त? मानिसले सधैँ अरूहरूको बारेमा हानिकारक र झुट बोल्ने हुनेछन्। तर आज सञ्चार माध्यम र राजनीतिमा ठुला व्यापार र ठुला धनी दुवैले निन्दालाई उचालेका हुन्छन्। एकले अर्कालाई निन्दा गर्ने, राजनीतिमा हेर्नुभयो भने पनि निन्दा गर्ने, उम्मेद्वारहरूले राजनीतिमा गर्ने जुन चुनावमा उठ्छन् उम्मेद्वारहरूले नियमित रूपमा जानी जानी अर्को अब प्रतिद्वन्द्वीलाई खसाल्ने, विकृत गर्ने, नभएको कुराहरू आरोप लगाउने अनि यस्तो किसिमका निन्दा गर्ने अरूलाई केवल उनीहरूको आफ्नो फाइदाको लागि, आफ्नो प्रतिस्पर्धाको लागि अरूलाई खराब देखाउने अनि उनीहरूलाई झुटको बारेमा कुनै पनि झुट गरेकोमा, अरूलाई निन्दा गरेकोमा फेरि उनीहरूलाई केही पनि नराम्रो लाग्दैन, खुसी हुन्छन्, मजा आउँछ। अरूलाई निन्दा गर्न पायो भने थाहा छ उसलाई यसरी निन्दा गर्नु हुँदैन भन्ने कुरा थाहा छ उसलाई, थाहा भए तापनि उसले के भन्छ त भन्दा उसैमा मजा आइराखेको हुन्छ निन्दा गर्न अरूलाई। यो कहाँबाट आयो त? त्यो शैतानिकबाट आएको हुन्छ। त्यसकारण अरूलाई निन्दा गर्नलाई मजा आउने किसिमका अहिले पनि मानिसहरू देख्छौँ। मण्डलीमा हामी हेऱ्यौँ भने सङ्गति हतारपत्त सकेर मानिसहरू चाहिँ के गर्छ, ग्रुप ग्रुपमा बसेर अर्काको कुरा काट्ने, अर्कालाई खसाल्ने, अर्काको जो त्यहाँ छैन भएको मान्छेलाई खसाल्यो भने त उसको दाँत फेरि फुक्लेला। त्यसकारण नभएको मान्छेलाई जो आफ्नो ग्रुपमा त्यहाँ छैन उसको चाहिँ निन्दा गर्ने, खसाल्ने, कुराकानी काट्ने, यस्तो किसिमको मानिसहरू मिडियामा पनि, सम्पादकमा, समाचारमा अनि यस्ता किसिमका न्यायाधीशहरू पनि अनि वकिलहरूको क्षेत्रमा पनि अनि कस्ता हुन्छन्, एकले अर्कालाई के गर्छन्, खुट्टा तान्ने, निन्दा गर्ने, खसाउने अहिले पनि हामी देखिराखेका छौँ। यस्तो किसिम निन्दकहरू भनेको अरूलाई निन्दा गर्ने मानिसहरू अहिले पनि देखिएका छन्। अब भविष्यमा अन्त्यको दिनसम्म झन् खतरनाक प्रकारले निन्दक मानिसहरू प्रशस्त मात्रामा हुनेछन्। त्यस्तै सातौं चरित्र कस्तो हुनेछ त मानिसहरू भन्दाखेरि चाहिँ आत्मनियन्त्रण बिना हुनेछ। आत्मनियन्त्रण गर्न नसक्ने अथवा आत्मा नियन्त्रण नगर्ने मानिसहरू, आफ्नो आत्मालाई नियन्त्रणै गर्न सक्दैन। भन्नुको मतलब कुनै आत्मनियन्त्रणको कथा आज लगभग सबै कुरामा हामी देख्न सक्छौँ। जस्तो कुरा उदाहरणको लागि मान्छे व्यभिचारको कुराहरू भए, ड्रग खाने कुराहरू भए, रक्सी खाने कुराहरू भए, अनि त्यसै नराम्रो नराम्रो खाना खाने कुराहरू भए, नराम्रो काम गर्ने कुराहरू भए, नराम्रो पिउने कुराहरू भए, नराम्रो ठाउँमा जाने कुराहरू भए, यिनीहरू के गर्छन् त भन्दाखेरि प्रियजनहरू, यो गर्नु हुँदैन भन्ने उनीहरूलाई थाहा छ। उनीहरूलाई थाहा छ, जुन प्रकारको व्यभिचारमा लागेको मान्छेलाई पनि थाहा छ यो गर्नु राम्रो हुँदैन भनेर, ड्रग्स खाने मान्छेलाई पनि थाहा छ यो गर्नु राम्रो हुँदैन भनेर, रक्सी खाने मान्छेलाई पनि थाहा छ, चुरोट खाने मान्छे सबैलाई थाहा छ यो चाहिँ के हुन्छ, क्यान्सर लाग्छ, के गर्छ, यो हरेक प्रकारको यो एड्स लाग्ने, के लाग्ने, यो सबै रोगहरू निम्त्याउने काम हो यो भन्ने उसलाई थाहा छ। थाहा भए तापनि उसमा एउटा आत्माले काम गरेको हुन्छ। त्यो आत्मा भनेको आत्मा नियन्त्रण गर्न नसक्ने अवस्था। उसले आफ्नो आत्मा नियन्त्रण गर्नै सक्दैन अनि उसले खान्छ। अनि त्यस्तै परमेश्वरको निन्दा गर्ने पनि आत्मा नियन्त्रण गर्न सक्दैन। मानिसहरूलाई हत्या गर्नु पर्यो भने पनि इच्छा गरेर गरिदिइहाल्ने, अनि सानो कुराले पनि रिसिभी गरेर चाहिँ के भने मान्छेलाई ठुलो असर पुर्याउने, अनि यस्तो किसिमको मान्छेहरू हुनेछन्। हामी जे गर्छौँ हामी अक्सर नियन्त्रण बाहिर हामी गरिराखेका हुन्छौँ। तपाईँहरू पनि हामी पनि आज यसका आज मण्डलीमा, मण्डली बाहिर पनि हामीले हेऱ्यौँ भने हामी के देख्छौँ भनेदेखि आत्मनियन्त्रण गर्न नसक्ने मानिसहरू, मलाई रिस उठ्यो मैले भनिदिएँ ल जाके गर्छस्, मलाई रिस उठ्यो मैले हानिदिएँ ल जाके गर्छस्, हान्नु त नहुने थियो तर रिस उठ्ने बेलामा कसले वेद पढ्छ भनेर हिन्दूमा भन्छ नि, अनि त्यसरी हानिदिएँ ल जा भनेर त्यस्तो आत्मा नियन्त्रण गर्न नसक्ने मानिसहरू, सर्ट टेम्पर भएका मानिसहरू, यस्तो धेरै मानिसहरू हुनेछन् र उनीहरूले चाहेर अथवा नचाहेर, गर्नुहुन्न भन्ने थाहा पाएर अथवा नपाएर जेसुकै गरेर पनि आत्मालाई नियन्त्रण गर्न नसकेको कारणले उनीहरू एकदम नराम्रो नराम्रो काम गर्दछन्। आज पनि मण्डलीमा छन् प्रियजनहरू, तपाईँको मण्डलीमा नि होलान्। अथवा अब त्यस्ता किसिमका मानिसहरूको गुट, त्यस्ता किसिमका मानिसहरूको शक्ति उनीहरूले एकदम वृद्धि गर्दै लाँदैछ। त्यो शैतानीको मण्डलीभित्र शैतानको एजेन्टहरू काम गरिराखेका हुन्छन्। तिनीहरू आत्मा नियन्त्रण गर्न नसक्ने मानिसहरू हुन्छन्, किनभने उनीहरूलाई शैतानले नै के गरेको हुन्छ, चलाइराखेको हुन्छ, चाबी घुमाइराखेको हुन्छ। त्यस कारणले गर्दाखेरि हामीहरूले यो कुरा बुझ्नुपर्छ कि आत्मा नियन्त्रण नगर्ने तर आत्मा नियन्त्रण नगरेर विभिन्न कामहरू, नराम्रो काम गर्ने मानिसहरू मण्डलीमा हुन्छन् अनि हामीले चिन्नु पर्दछ त्यस्तोहरूलाई। आठौं चरित्र कस्ता मानिसहरू हुन्छन् त भन्दाखेरि क्रूरता, क्रूर मानिसहरू हुन्छन्। क्रूरता संसारमा नयाँ कुरा होइन, तर पावलले पवित्र आत्माको प्रेरणाद्वारा लेखेका यो वचनमा भनिएको छ कि अन्तिम दिनमा विशेष प्रकारका मानिसहरू उत्पादन हुनेछन्, यानि कि बढ्दै जानेछन्। विशेष प्रकारले उनीहरूको दिमाग कस्तो हुन्छ भने क्रूर खालको हुन्छ, एकदम क्रूरता, जे भने पनि एकदम क्रूर भनेको एकदम आक्रामक हुन्छ, एकदम विद्रोह गर्ने हुन्छ, एक आक्रमण गरेर हानिहाल्ने खालको हुन्छ। त्यस्तो प्रकारका क्रूर मान्छेहरू हुनेछन्। अहिले पनि मण्डलीमा छन्, तर अहिले त केही छैन, थोरै छन्। अब उनीहरूको सङ्ख्या वृद्धि हुनेवाला छ। उनीहरूले भित्रभित्र शैतानले, पवित्र आत्माले मात्रै होइन, शैतानको आत्माले पनि धेरै मानिसहरूलाई मण्डलीमा पठाएको छ त्यहाँको कमजोरीहरू गर्नको लागि। त्यहाँ चाहिँ त्यस्ता मानिस, क्रूर मानिसहरू बनाउन उसका एजेन्टहरूको छुट्टै ग्रुपहरू बनाउँदैछ। अनि त्यस्ता मानिसहरूले के गर्छ, भोलि मण्डली तहस नहस बनाइदिनेछ। त्यस्ता क्रूर मानिसहरू छन्। ती क्रूर मानिसहरूको शक्ति र सामर्थ्य वृद्धि गरिराखेका छन्। यो अन्तको दिनको लागि उनीहरूले तयार गरिराखेका छन् प्रियजनहरू। त्यस्तै गरिकन नौ चरित्र छ असलको घृणा गर्ने। असलको घृणा गर्ने भनेको मतलब असल कामलाई उनीहरूले घृणा गर्दछन्। अर्थात् आधुनिक समाजमा उदाहरणहरू छान्नको लागि यसका धेरै उदाहरणहरू पाइँदछन्। असल कामको घृणा गर्ने मानिसहरू, एउटा उदाहरणको लागि त्यहाँ यस्तो एउटा समय थियो, धेरैजसो मानिसहरूले मानिसहरूलाई बाँच्न दिनु राम्रो हो र तिनीहरूलाई मार्नु सामान्यतया खराब हो भनेर भन्छन्। तर आज एक संस्कृतिमा बाँचिरहेका हामी छौँ भने जब जीवनको सामान्यतया राम्रो काम हामी गर्छौँ भने अनि गर्भपात मार्फत, हिंसा मार्फत, हत्या मार्फत, इच्छा मृत्यु मार्फत आफूले आफूलाई नै आक्रमण गरिराखेका हुन्छन्। अथवा जो मान्छे नैतिकवान छ, जो मान्छे चरित्रवान छ, उसलाई घृणा गरिराखेका हुन्छन्। आजको यो तपाईँले विचार गर्नुहोस् कि जुन प्रकारको आज कुनै कुनै सेलिब्रेटीहरूले अश्लील गीतहरू गाएको कारणले गर्दाखेरि नेपालमा 3 करोड मानिसहरू छन् रे, अनि उसको भ्युज चाहिँ 3 करोड नै भएको छ रे। भनेपछि आज यस्तो किसिम मानिसहरू पनि यति धेरै पल्टेर गइराखेका छन्। अश्लीलका कुराहरू, अनि त्यहाँ नराम्रा कुराहरू, अनि त्यस्तै गरी व्यभिचारका कुराहरू, अनि समाजलाई चाहिँ के भनेदेखि नैतिकता होइन भड्काउपनका कुराहरू को म्यासेज दिने गीतहरू, फिल्महरू, यस्ता किसिमका कुराहरू गर्ने मान्छे, गीत गाउने मान्छेलाई तपाईँले हेर्नुहोस् कति धेरै झुमेका छन्, कति धेरै उनीहरूले मन पराएका छन्। तर आज परमेश्वरको वचन बोल्ने मानिसहरू कसैले पनि परमेश्वरको वचन सुन्नमा इच्छा गर्दैन। आज हामीले युट्युबबाट नै हामी सर्वे गरेर हेर्न सक्छौँ, परमेश्वरको वचन बोलेको छ भने त्यो जीवनको वचन हो, त्यसले चाहिँ अनन्त जीवन दिने सल्लाह हो, अनन्त जीवन दिने निर्देशन हो, अनन्त जीवनको मार्गको बारेमा बताइएको कुरा हो। त्योभन्दा ठुलो समाचार केही पनि छैन। त्यो सुन्नलाई मानिसहरूलाई, त्यो सुन्नु पर्यो भने मानिसहरूको कानमा झिरले घोचेको जस्तो दुख्छ, हृदयमा घोचेको जस्तो दुख्छ। अनि मानिसहरूले त्यस्ता कुराहरू हेर्न मन गर्दैन। उनीहरूलाई यस्तो कुरा हेर्न आनन्द आउँछ कि जुन कुरा अश्लील छ, जुन कुरा चाहिँ के परमेश्वरलाई मन पर्दैन, यस्तो कुराहरू हेर्न उनीहरूलाई मन पर्छ। त्यसकारण आज हामीले यो कुराहरू देखिराखेका छौँ। असल काम गर्ने मानिसहरूको घृणा गर्ने मानिसहरू देखिराखेका छौँ भने त्यस्ता असल कामको घृणा गर्ने मानिसहरू मण्डलीमा पनि छन्। तिनीहरूले आफ्नो ग्रुपहरू मण्डलीमा बढाउँदै जान्छन् अनि यो चाहिँ उनीहरूको अन्तिम दिनको तहस नहस गर्ने कामको लागि उनीहरूले शक्ति सञ्चय गरिराखेको छ भन्ने कुराहरू हामीले स्पष्टसँग बुझ्नुपर्छ प्रियजनहरू। दशौं तरिकाका मानिसहरू के हुन्छन् र अथवा दशौं चरित्र कस्तो हुन्छ त भन्दा देश विद्रोही अगुवा हुनेछन्, घमण्डी हुनेछन्, ईश्वरलाई भन्दा आनन्दलाई प्रेम गर्ने हुनेछन्। के हुनेछन्? देशद्रोही, घमण्डी, ईश्वर निन्दा गर्ने, देशद्रोही, घमण्डी, ईश्वर निन्दा गर्ने मानिसहरू हुनेछन्, ईश्वर निन्दा गर्ने हुनेछन्, देशद्रोही। आज पनि हामी देखिराखेका छौँ प्रियजनहरू। यस्ता विशेषताहरू सबै एउटै कुरामा हुन्छ। देशद्रोही पनि घमण्डी हुन्छ, घमण्डीले देशद्रोह गर्दछ, अनि घमण्डीले ईश्वरको निन्दा गर्दछ, अनि देशद्रोहले गर्नेले ईश्वरको निन्दा गर्दछ, अनि देशद्रोहीले आफूलाई मात्रै आनन्द भउने कुराहरू गर्दछ, घमण्डीले आफूलाई मात्रै आनन्द हुने कुराहरू गर्दछ, त्यस्तो कामहरू गर्दछ। अनि परमेश्वरको निन्दा गर्ने मान्छेले परमेश्वरलाई केही ठान्दैन, आफूलाई ठुलो भनी ठान्दछ। यस्ता मानिसहरू विशेष गरेर यस्ता मानिसहरू अब बिस्तारै बिस्तारै यस्ता मानिसहरूको सङ्ख्या वृद्धि हुँदैछ मण्डलीमा। बाहिर पनि मानिसहरू स्वार्थका कारण देशद्रोही हुन्छन्, स्वार्थका कारण अगुवा हुन्छन्, स्वार्थकै कारण अभिमानी अथवा घमण्डी हुन्छन्, स्वार्थकै कारण ईश्वरलाई नभई आफैलाई प्रेम गर्ने हुन्छन्, स्वार्थकै कारण उनीहरूले यस्तो किसिमको प्रवृत्ति उनीहरूले निकाल्दछन् र यो प्रवृत्तिले अथवा यो किसिमको विचारले, यो किसिमको व्यवहारले हाम्रो वर्तमान युगलाई सङ्केत गर्दछ। यानि कि यस्ता प्रकारका मानिसहरू आज पनि छन्, तपाईँको मण्डलीमा पनि होलान्। अब तिनीहरूको सङ्ख्या अघि भनेको जस्तो वृद्धि गर्ने कामहरूमा उसले आत्मा, शैतानको आत्माले उनीहरूलाई चलाएर उनीहरू आफू जस्ता मान्छे बनाइराखेका हुन्छन्। तपाईँ आफ्नो नियमहरू बनाउनुहोस्। तपाईँले कसैलाई जवाब दिनुपर्छ भने महत्त्वपूर्ण व्यक्ति तपाईँ हुनुहुन्छ अथवा म छु, तपाईँको ब्रह्माण्ड तपाईँको वरिपरि घुम्छ भनेर भनेको मन पराउँदछन्। अर्थात् त्यस्ता मानिसहरूले के मन पराउँदछन्? अरूभन्दा मै हुँ, मै मेरो पछि हिँड्नुपर्छ, मैले भनेको जे मान्नुपर्छ, अरूभन्दा म महत्त्वपूर्ण व्यक्ति हुँ, यो ब्रह्माण्डभरि मेरो आइडियाले चल्दछ भन्ने मानिसहरूको सङ्ख्या वृद्धि हुँदैछ। यस्ता प्रकारका मानिसहरूको सङ्ख्या वृद्धि हुने क्रममा छ प्रियजनहरू। अनि यस्ता प्रकारका मानिसहरूको सङ्ख्या वृद्धि भएपछि अनि त्यसपछि त्यहाँ आएर के भनेदेखि मिलेनियम अथवा सहस्राब्दी अथवा चाहिँ के भने 1000 वर्षको अथवा प्रभु येशू आउने समय हुन लागेको छ भनेर हामीले बुझ्नु पर्दछ। त्यस्तै गरी 11औं प्रकारको मानिसहरू चाहिँ कस्तो हुन्छ त भन्दा ईश्वरको शक्तिलाई अस्वीकार गर्ने तर भक्ति गर्ने अथवा ईश्वरको शक्तिलाई अस्वीकार गर्ने भक्त भन्नु पर्यो। यस्तो भक्तहरू पाइनेछन् जसले ईश्वरको शक्तिलाई अस्वीकार गर्दछ। तिनीहरूले के भन्दछन् भनेदेखि हाम्रो आत्मा संसारमा मानिसहरू धर्मको लागि धेरै स्वतन्त्रता महसुस गर्नु पर्दछ भनेर भन्दछन्। जुन धर्म लिए पनि भक्ति गर्ने त हो, जुन बाटो अपनाए पनि त्यही ठाउँमा पुग्ने त हो, अनि जुन धर्म अपनाए पनि के फरक पर्यो, आफूले विश्वास गरेको ईश्वरलाई म भक्ति चढाइराखेको छु। त्यसकारण यस्तो प्रकारको साँचो परमेश्वरलाई अस्वीकार गर्ने तर आफूले मन परेको ठाउँमा गलत ठाउँमा भक्ति गर्ने किसिमका मानिसहरू हुनेछन्। आफूले चाहेको कुरा छान्ने मानिसहरू हुनेछन् र आफूले चाहेको कुरा छान्ने, आफूले नचाहेको कुरा छाड्ने मानिसहरू तिनीहरू हुनेछन्। तिनीहरू धेरै आत्मिक हुन स्वतन्त्रताको आवश्यकताको महसुस गर्छन्, किनभने म आत्मिक हुनलाई म जे गर्न पनि पाउनुपर्छ, मैले व्यभिचार गर्न पाइनँ भने मेरो आत्मा तडपिन्छ, म त खै आत्मिक हुन सकेको त, म चाहिँ यतातिर के भने नराम्रो काम गर्दा मेरो आत्मा मलाई शान्ति हुन्छ, म स्वतन्त्रता हुनुपर्छ जे गर्न पनि। अनि बाइबलले त यो नगर त्यो नगर त्यो नगर भन्छ, खै त मलाई स्वतन्त्रता, खै त स्वतन्त्रता नभएपछि म आत्मिक भएको, त्यसकारण मलाई स्वतन्त्रता चाहिन्छ। त्यसकारण ईश्वरको शक्तिलाई म गर्छु, तर मैले जहाँ चाहन्छु त्यहाँ चाहिँ म भक्ति चाहिँ गर्छु अथवा त्यहाँ लागिरहन्छु भनेर मानिसहरू भन्नेछन्। अनि यो प्रकारको आवश्यकता उनीहरूले महसुस गर्नेछन्। तर बाइबलीय हुनको लागि कुनै दायित्व उनीहरूले महसुस गर्दैनन्, यानि कि बाइबल अध्ययन गर्न, प्रार्थना गर्न, प्रभु येशूलाई विश्वास गर्ने कुराहरूमा उनीहरूलाई कुनै दिलचस्पी हुँदैन। तर उनीहरूले जे कुरामा माटो, ढुङ्गा, काठ, जेसुकैमा आफ्नो कुनै कसैको किताब अथवा जेसुकै कुरामा उनीहरूले भक्ति गर्न चाह्यो भने त्यो उनीहरूले भक्ति गर्न सक्नेछन्। त्यस्ता किसिमका हठी मान्छेहरू, त्यस्ता किसिमका घमण्डी मान्छेहरू, त्यस्तो किसिमका परमेश्वरलाई अस्वीकार गर्ने मानिसहरू, त्यस्ता किसिमका स्वप्रेमी मानिसहरू, त्यस्ता किसिमका असल मानिसलाई खुट्टा तान्ने मानिसहरू, आत्मनियन्त्रण गर्न नसक्ने मानिसहरू, अरूलाई निन्दा गर्ने मानिसहरू, अकृतज्ञ, अपवित्र, अक्षमाशील मानिसहरू, अनि अरूको निन्दा गर्ने घमण्डीहरू, रुपैयाँ पैसाको मोहमा फसिरहने मानिसहरू, अनि त्यस्तै गरी आफूले मात्रै प्रेम गर्ने मानिसहरू, त्यसरी त्यस्ता प्रकारका मानिसहरू हुनेछन् प्रियजनहरू। त्यसकारण अब असल सल्लाह चाहिँ के त? 12औं पोइन्टमा भन्दछ, असल सल्लाह चाहिँ के त? अलग बस्नु। एउटै कुरा छ, धेरै कुरा छैन, धेरै गाह्रो छैन। असल सल्लाह चाहिँ के हो? अलग बस्नु। भन्नुको मतलब के हो? माथि दिएका जति सूचीमा हामीले 11 प्रकारका कुराहरू गरेका छौँ, त्यस्ता मानिसहरूलाई साथी बनाउन चाहनुहुन्छ तपाईँहरू? अनि यो सूचीमा भएका मानिसहरूलाई चिन्नुहोस्, त्यो विशेषताहरू भएका मानिसहरूलाई चिन्नुहोस्, जुन प्रकारको विशेषताहरूको बारेमा वर्णन गरिएको छ ती मानिसहरूलाई भेट्नु, के भन्छ, चिन्नुहोस्, बुझ्नुहोस्। अनि त्यसपछि त्यस्ता मानिसहरूबाट के गर्नुहोस्? टाढा रहनुहोस्। किनभने त्यस्ता मानिसहरूलाई तपाईँ सम्झाएर सम्झाउन सक्नुहुन्न, तपाईँलाई नै सम्झाइदिँदछ र तपाईँलाई नै अपहरण गरेर लैजाने सम्भावना हुन्छ। त्यसैले गर्दा यो सूचीमा भएका अथवा 11 प्रकारका चिजहरू गर्ने मानिसहरू आज सामान्य मात्र होइनन्, तर तिनीहरू प्राय हाम्रा सांस्कृतिक नायकहरू पनि हुन्। ती हाम्रा देशका नेताहरू हुन्, ती हाम्रा समाजका नेताहरू हुन सक्छन्, ती हाम्रा चर्चका पास्टर अगुवाहरू पनि हुन सक्छन्, त्यो हामीलाई असाध्यै माया गरेको भनेर देखाउने मानिसहरू पनि हुन सक्छन्। होसियार प्रियजनहरू, तपाईँले यस्ता मानिसहरूसँग अलग्गै बस्नुहोस् भनेर भनिएको छ। क्रिस्चियनहरूको सरल जिम्मेवारी भनेको यस्ता प्रकारका मानिसहरू, यस्ता प्रवृत्तिहरू मात्र होइन, तर यस्तो काम गर्ने मानिसहरूबाट पनि अलग रहनुपर्छ, टाढा रहनुपर्छ। प्रियजनहरू, यस्ता मानिसहरूसँग सङ्गत गर्नुहुन्न भनेर चाहिँ बाइबलले भनेर अलग बस भनेर भन्दछ। धेरैलाई लाग्दछ कि यो पर्याप्त छ कि तिनीहरू आफै यस्तो छैनन् भने तिनीहरूले राखेको कम्पनी अथवा तिनीहरूको सङ्गतिमा हामीहरूलाई, तपाईँले सोच्नुहोला यिनीहरू खराब भए पनि म जान्छु, यिनीहरूलाई म सल्लाह दिन्छु र म तिनीहरूलाई असल बनाउँछु भनेर लाग्नुभयो भने तपाईँलाई नै उनीहरूले के गर्नेछन् त भन्दाखेरि उल्टै काउन्सिलिङ गरेर उनीहरूकै कुरा ठिक हो भनेर तपाईँलाई एक दिन, दुई दिन, तीन दिन गर्दा गर्दै तपाईँलाई उनीहरूकै मार्गमा लानेछन्। अर्थात् तपाईँ उनीहरूकै प्रभावमा पर्ने सम्भावना हुनेछ। त्यसै पावलले 1 कोरिन्थी 15:33 लेखेको छ, धोखामा नपर, खराब सङ्गतले असल बानीहरूलाई भ्रष्ट बनाउँदछ। साँच्चै नै आज कोरिन्थीको पुस्तकमा पावलले भनेको जस्तो तपाईँहरू एकदमै धोकामा नपर्नुहोस् है। खराब मानिसहरूले, खराब सङ्गत भएका मानिसहरूले तपाईँ असल मानिसलाई तपाईँ उनीहरूको सङ्गति गर्नुभयो भने उनीहरूकै भाषा, उनीहरूकै भेष, उनीहरूकै बानी, उनीहरूकै व्यवहार, उनीहरूले गर्ने सबै कुराहरू बिस्तारै बिस्तारै तपाईँमा सिकाउनेछन्, तपाईँमा इन्जेक्ट गर्नेछन्, तपाईँको हृदयमा राखिदिनेछन्, दिमागमा राखिदिनेछन्, अनि तपाईँलाई पनि उनीहरू जस्तै बनाउनेछन्। त्यसकारण प्रियजनहरू हो, जो मान्छे खराब सङ्गतमा परेको छ भने त्यस्तो मानिसहरूसँग हामी अलग्ग बस्नु जरुरी छ। यसरी फर्किनु, अलग्ग बस्नुको मतलब के हो त भन्दाखेरि कि पावललाई थाहा थियो कि अन्तिम दिनको आत्माले चिन्ह लगाएकाहरू तिमोथीको समयमा पनि उपस्थित थिए। यद्यपि हामीले आशा गर्नुपर्दछ कि त्यस्ता प्रकारका गलत प्रवृत्तिका मानिसहरू अब तिमोथीको समयमा अलिकति अहिले वृद्धि भएर अलिक धेरै अन्त्यको दिनसम्ममा त लास्टै मान्छेहरू, थुप्रै मान्छेहरू पाउनेछन् अनि विश्वासमा लाग्ने मानिसहरू कम पाउनेछन्। त्यस्ता धेरै धेरै सङ्ख्याका मानिसहरू खराब मानिसहरू हुनेछन् र उनीहरूले आफूले आफूलाई नर्क जानको लागि एकदम द्रुततर गतिमा स्पिडली छिटो छिटो गएर नर्क जानको लागि तालिम लिनेछन् अनि उनीहरू तयार हुनेछन्। त्यसैले गर्दाखेरि यस्तो सङ्ख्या धेरै हुनेछ र येशूको फिर्तीको समयमा अथवा अन्तिमको समय हुनुभन्दा अघि अन्तिम दिनहरूमा त्यस्ताको शक्ति बढेको बढै जानेछ, उनीहरूको पापको घट घैला फुट्नेछ। अनि त्यसपछि जता पायो हेऱ्यो, जता हेऱ्यो त्यतै यस्ता प्रकारका यी 11 प्रकारका चरित्र भएका मानिसहरू प्रशस्त पाउनेछन्। अनि त्यसो पवित्र र प्रभुमा विश्वासयोग्य र विश्वास गर्ने मानिसहरूको संख्या कम हुनेछ। अनि त्यसपछि आएर त्यो बेलामा त्यस्ता खराब मानिसहरूले परमेश्वरका मानिसहरूमाथि आक्रमण गर्नेछन्, उनीहरूलाई पनि उनीहरूतिर लाने कोसिस गर्नेछन्, जो जाँदैन उनीहरूलाई हत्या, व्यभिचार, हिंसा आदि इत्यादि गर्नेछन्, दुःख दिनेछन्। तर हामीहरू चाहिँ यहाँ पावलले तिमोथीलाई भनेको जस्तो त्यस्ता मान्छेहरू आयो भने तिमी छक्क नपर्नु, यो कुरा अहिले बताएको छ। त्यसकारण आज जुन 1960 को अवधिभन्दा अगाडिका बालबच्चाहरू कति अनुशासित आज्ञाकारी थिए, त्यसपछि आएर अनाज्ञाकारिता हुँदै हुँदै अहिले कति धेरै अनाज्ञाकारी भएका छन्। यो कुरो बढ्दै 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 जानेछ र अन्त्यको दिनमा असाध्यै यसले चरम सीमामा, क्लाइमेक्समा यस्तो नराम्रो कामहरू गर्ने मान्छेहरू समाजमा जता पाए त्यतै हुनेछन्। तपाईँ हामी बाटो हिँड्न पनि गाह्रो हुने पार्नेछन्। यो किन भएको त भन्दा अन्त्यको दिनमा यो एउटै कारण हो, शैतानले अन्त्यको दिन आयो, अब प्रभु येशू आउँदै हुनुहुन्छ, उसलाई त थाहा छ नि त, ऊ त आत्मा हो, अब प्रभु येशू आउँदै हुनुहुन्छ, मलाई समातेर चाहिँ झ्यालखानमा हाल्दैछ, अब त्यसकारण मैले यो लास्ट समय हो, मैले पुरै शक्ति देखाएर अब यहाँ त्यहाँ परमेश्वरका मानिसहरूलाई समाप्त तहस नहस नगरिकन छोड्दिन भनेर उसले अन्तिम के गर्नेछ त भन्दा बल प्रयोग गर्नेछ। उसको न्वारनदेखिको बल प्रयोग गरेर मानिसहरूको हृदयमा उसले काम गरेर मानिसहरूलाई, किनभने मानिस स्वयं त त्यस्तो मान्छे होइन, प्रभुले कोही परमेश्वरले बनाउनु भएको, तर परमेश्वरको बनाएको नै शैतानले त्यो मानिसलाई यस्तो किसिमको क्र्याप ज्याप पाएर अपहरण गरेर नराम्रो काम गर्न लगाउनेछन्। धेरै मानिसहरू त्यही शैतानले भनेको अनुसार मानेर त्यस्ता किसिमका एन्टी क्राइस्टहरू हुनेछन्। अनि त्यस्तो अवस्थामा हामीले होसियार हुनुपर्नेछ र अन्तिम अवस्थामा त्यस्ता 11 प्रकारका मानिसहरूको जगजगी हुनेछ। अनि उनीहरूले संसारमा लुट मचाउनेछन्, उनीहरूले संसारमा के गर्नेछन्, जे मन लाग्यो त्यही गर्नेछन्, उनीहरूले आफ्नो शक्ति प्रदर्शन गर्नेछन्। त्यो बेलामा हामीले यो कुरा बाइबलले मलाई भनेको थियो भनेर हामीले विचार गर्नु पर्दछ र होसियार हुनु पर्दछ। अनि हामीहरू चाहिँ परमेश्वरको मार्गमा एकदमै प्रकारले रहिरहनुपर्छ। जसरी हामीहरू जस्तो सुकै अवस्था आए तापनि, बिहान अथवा बेलुका अथवा हुरी अथवा पानी अथवा बाढी अथवा जेसुकै अवस्था आए तापनि हामीहरू अहिले युट्युबबाट अनि हामीहरू अहिले जुमबाट, हामीहरू अहिले फेसबुकबाट कतिजनाले हामी हेरिरहेका छौँ, कतिजना त बाहिर फेर गएका होलान्, मोज र मस्तीमा गएका होलान्, तर हामीहरू परमेश्वरको वचन सुन्नलाई र सजग हुनलाई हामी यहाँ जम्मा भएका छौँ। किनभने हामीलाई एउटै कुराको चिन्ता छ, त्यो हो हामीहरू स्वर्गमा पस्ने योग्यको हुन्छु कि हुन्न, अथवा स्वर्गमा पस्ने योग्यको म भइन भने म इसाई भएको त कामै लागेन नि, बेकार भयो। त्यस कारणले गर्दाखेरि इसाई हुनको लागि म मात्र होइन, परमेश्वरसँग सदा सर्वदा रहनको लागि, परमेश्वरसँगको सङ्गतिको लागि, परमेश्वरसँगको अनन्त जीवनको लागि हामी मरिमेटेका छौँ। प्रियजनहरू, कसैले कसैलाई केही दिन पनि होइन, लिन पनि होइन, स्वार्थ पनि केही छैन। यो जुम सङ्गतिमा हामी एउटै मात्रै कुरा छ कि हामी परमेश्वरमा कसरी योग्यको हुन सक्छौँ। त्यसकारण अन्तिम दिनहरूमा त्यस्ता खतराका कुराहरू आउने अवस्था भएको कारणले गर्दाखेरि हामीहरूले त्यसमा सजग हुनु पर्दछ, अहिलेदेखि सजग हुनु पर्दछ, पछिसम्म सजग हुनु पर्दछ। यो कुरा आज हामीले एकदमै सिरियसली लिनु पर्दछ। हुन्छ, आजको वचन म यहीँ राख्दछु। सबैजनालाई धेरै धेरै धन्यवाद दिन्छु। जयमसिह। God bless you.